सुख करता दुःख हरता वार्ता विघ्नाची, नुरवे पुरवे प्रेम कृपा जयाची, सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची, जय देव जय देव।
संसार देखायो, ए आमा क ख लेखायो। ए आमा संसार देखायो, ए आमा क ख लेखायो। ए आमा मलाई जहिले सही बाटो देखायो। ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ।
बेर्थ्यौ आमा। कोहीले मिठो खान दिए पटुकीमा बेर्थ्यौ आमा। आफन्तले हेला गरे मेरै मुखमा हेर्थ्यौ आमा। म तिम्रो सहारा, तिमी मेरो सहारा, ए मेरी आमा ओ मेरी माँ। म तिम्रो सहारा, तिमी मेरो सहारा, ए मेरी आमा ओ मेरी माँ, ए मेरी आमा ओ मेरी माँ। कति प्यारी कति राम्री संसारमै मेरी आमा। कति प्यारी कति राम्री संसारमै मेरी आमा। यो जिन्दगी बिताउन पाऊँ हजुरलाई हेरी आमा। जुनी जुनी हजुरकै कोखमा जन्म लिन पाऊँ, ए मेरी आमा ओ मेरी माँ। जुनी जुनी हजुरकै कोखमा जन्म लिन पाऊँ, ए मेरी आमा ओ मेरी माँ, ए मेरी आमा ओ मेरी माँ, ए मेरी आमा ओ मेरी माँ, ए मेरी आमा ओ मेरी माँ।
कहाँ होलिन् कस्ती होलिन् पूर्ण चन्द्र जस्ती होलिन्। कहाँ होलिन् कस्ती होलिन् पूर्णचन्द्र जस्ती होलिन्, शिरबन्दी शिरमाथि पाउमा पाउजू कस्ती होलिन्। कहाँ होलिन् कस्ती होलिन् पूर्णचन्द्र जस्ती होलिन्, शिरबन्दी शिरमाथि पाउमा पाउजू कस्ती होलिन्। कहाँ होलिन् कस्ती होलिन् पूर्णचन्द्र जस्ती होलिन्।
इन आँखों की मस्ती के इन आँखों की मस्ती के मस्ताने हजारों हैं, मस्ताने हजारों हैं। इन आँखों से वाबस्ता अफसाने हजारों हैं, अफसाने हजारों हैं। इन आँखों की मस्ती के
अब आप सामने हैं तो कुछ भी नहीं है याद, वरना कुछ आपसे हमें कहना जरूर था।
एक सिर्फ हमें मैं को, एक सिर्फ हमें।
बुवाई भयो ल, अब उम्मेदवार भयो, यति भइसक्यो, भइहाल्यो।
भानु
लास्टै भेट्यो कि
मजाले भन्नुपर्ने।
पनि तिम्रो घर सजाउने मन छ। दुनियाँले पनि हाम्रो साथ अमर रहोस् भन्छ। हो बेहुली बनी तिम्रो घर सजाउने मन छ। दुनियाँले पनि हाम्रो साथ अमर रहोस् भन्छ। बेहुली म तिम्रै बेहुली, जीवन साथी तिमी मेरो जीवन साथी। बेहुली म तिम्रै जीवन साथी, तिम्रो साथ पाएपछि कट्छ सयौँ जुनी।
दाइ त एकदम।
आँखामा सजाइसके, मुटुमा बसाइसके, जति थियो पीडाहरू आँसुसँगै बगाइसके।
आँखामा सजाइसके, मुटुमा बसाइसके, जति थियो पीडाहरू आँसुसँगै बगाइसके। अटल रहोस् हाम्रो माया साथ नछोटोस्, मलाई माया गर्ने तिम्रो मुटु कहिले नदुखोस्, मलाई माया गर्ने तिम्रो मुटु कहिले नदुखोस्।
मर्नु नै पर्छ अब तिम्रो माया मेटिदिन।
तिम्रै खुसी किन्नलाई म सक्छु मुटु बेचिदिन।
मर्नु नै पर्छ अब तिम्रो माया मेटिदिन।
तिम्रै खुसी किन्नलाई म सक्छु मुटु बेचिदिन। अटल रहोस् हाम्रो माया साथ नछोटोस्, मलाई माया गर्ने तिम्रो मुटु कहिले नदुखोस्, मलाई माया गर्ने तिम्रो मुटु कहिले नदुखोस्।
भाग्यमा लेख्या रहेछ तिमी र म हुनु पर्ने।
पर्ने छैन तिमीलाई म जीवनभरि रुनु पर्ने।
पर्ने। अटल रहोस् हाम्रो माया साथ नछोटोस्, मलाई माया गर्ने तिम्रो मुटु कहिले नदुखोस्, मलाई माया गर्ने तिम्रो मुटु कहिले नदुखोस्।
उडेको बल्ल।
आँखामा सजाइसके, मुटुमा बसाइसके, जति थियो पीडाहरू आँसुसँगै
जुत्ता लिएर आऊ, दायाँ पोच पोच फोटो खिचिदिन्छु ल।
जुत्ता राखिराखियो। होइन बोलाउँदा बोलाउँदै छैन नि। दुईजनाले गर्न पर्यो।
मिलेर मिलेर दुईजना।
ल दुईजनाले तान्ने हो मजाले, कस्ने गरी तान्नु तान्नु
ल है, ल ल कसम।
तान्नु न तान्नु।
ल यो उता ल्याऊ।
आयो त आउँदैन भनिएको थियो ल्याउँदै
हँ? अहिले सुन्तला खानुपर्छ है।
के दाइ
अब के छोडिदेऊ कि छोड छोड छोड। रिङ्गटै लाग्छ अन्त त्यस्तो हुन्छ।
थोरै पहाडी है दिदी।
आमा भन न।
अनि आमा त अलिक सुहाउनु लाग्यो।
ए सोभिन्दै भन्थे, बेरोजगार भयो भन्थे। उता उता पछाडि
पर्दैन मैले
यहाँ यहाँ।
दुईजना बेरोजगार हो दुलैको मम्मी।
ओके ओके ऊ गरेको होइन, त्यो बिजनेसै गर्न होइन।
के हो जसो तसो भए पनि दुलैको बाबु चिने भयो।
ए हो होइन, एकै ठाउँ बसेपछि झ्याउ हुन्छ कि अब यहाँ खिच्दाखेरि गर्दा पछि एडिट गर्दाखेरि। यो मिररलेसमा त सबै एकदम फास्ट झ्याप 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 हान्छ नि त एलसिडी पनि।
सके हँसाउँछु नसके तिमीलाई रुन दिन्न, मलाई रोजेकोमा पछुतो हुन दिन्न।
सके हँसाउँछु नसके तिमीलाई रुन दिन्न, मलाई रोजेकोमा पछुतो हुन दिन्न।
मेरो भागमा दुखै दुःख परे पनि, मेरो शिरमा आकाश नै झरे पनि, तिम्रो ओठको हाँसो कहिल्यै पनि हराउन दिन्न। सके हँसाउँछु नसके तिमीलाई रुन दिन्न, मलाई रोजेकोमा पछुतो हुन दिन्न।
तिमी बाहेक अरू कोही सक्दैनन् मेरो आँखामा बस्न। हो अब तिमी बाहेक अरू कोही सक्दैनन् मेरो आँखामा बस्न। कहिले पनि दिने छैन तिम्रो आँसु खस्न।
मेरो भागमा दुःखै दुःख परे पनि, मेरो शिरमा आकाश नै झरे पनि,
तिम्रो ओठको हाँसो कहिल्यै पनि हराउन दिन्न। सके हँसाउँछु नसके तिमीलाई रुन दिन्न। मलाई रोजेकोमा पछुतो हुन दिन्न।
म दुखाउँदिन तिमीलाई कहिल्यै, आफै दुख्छ बरु। म दुखाउँदिन तिमीलाई कहिल्यै, आफै दुख्छ बरु। हराए नि आँखाबाट सपनाका रङ्गहरू।
मेरो भागमा दुःखै दुःख परे पनि, मेरो शिरमा आकाश नै झरे पनि,
तिम्रो ओठको हाँसो कहिल्यै पनि हराउन दिन्न।
सके हँसाउँछु नसके तिमीलाई रुन दिन्न। मलाई रोजेकोमा पछुतो हुन दिन्न।
हेलो, तिम्रै हो क्या खिचेको?
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
जिब्रो यसरी के सुन्नु न हो गर्नु पऱ्यो भने फोकस गर्नु पऱ्यो, ट्याक्क ट्याक्क यसो टच गरेर हिँड्नु है। क्यामेरा छ कि।
म नि आएँ क्या त।
अनुसार चाहिँ
तिनचोटि राख्नु, त्यो तल खसाल्नु। अनि दुलाजुले उठ्नु र भन्नु, दुलाजुले उठ्नु र यो चाहिँ उठाएर यो घुमाएर यसो हवन
घुम्ने घुम्ने ल।
होम गरिदिने।
अझै घन्टा बाहिर खाना यामा हो।
दुलैलाई यिनी गहनाहरू चाँडो पहिरो
फटाफट कति समयमा बोलाउने हो?
विद्याबलं दैव बलं तदेव।
अब त्यो बेला यता
जति सक्दो चाँडो।
अब
यता पछाडि के यहाँ दाइ साथी लाएर हेर।
ल्याउनु पर्यो।
बुझ्यो चाँडै आइन्छ उहाँबाट चाँडै धेरै भयो मान्छेले ल्याएको बाटो पनि आउन्न बिहा भयो के पनि मात्रै हो।
होइन, सलौना बाटो भयो,
बाउला आउँदा चाहिँ बाटो राम्रो छ,
अरुण खोला र दाउन्नेमा अलिकति छैन बाटो।
यतिमा छैन। त्यही उता पनि भयो, यता पनि भयो, त्यहाँबाट बन्द भयो।
पूर्व पश्चिम राजमार्ग भयो, त्यसले गर्दाखेरि।
दारी फाल्ने बेला उहाँ पुगेको दारी अझै नफालेर बसिरहेको थिएँ अस्ति जाँदा।
दारी त भनौँ 11 11:30 बजी त फालेकै थिएन उनी त्यतिखेर।
फालेको थिएन। अस्ति आउँदा।
भन्ने थाहा पाएँ। मैले पराल लगाएँ रात मरिक्यारले एरै भनेदेखि मरिक्यार पराल लैजाऊ। मरिक्यार त सुनको पराल ल्याइदिनु पऱ्यो नि।
एकछिन भिडियो पनि बनाएको छु कि मैले, सबै जुटे बेला। बस, अनि यो यति भएपछि
कति राम्रो भयो, कति राम्रो भयो।
आज पहाडबाट आएर तराईमा बिहा भएको।
आज हामी गलकोटदेखि अशोक बाबुको विवाहमा सबैजना हाँसी खुसी साथ विवाहभित्र हुँदैछ। हामी बाहिर चाहिँ सबैजना इष्टमित्र होइन त। अनि दाजु
दलदलेको सारा पार्टी प्लेसमा
गफ गरिराखेका छौँ, राम्रो छ, राम्रो किसिमले विवाह भइराखेको छ। सबैजना यसरी भेट हुँदा रमाइलो भएको छ, खुसी लागेको छ।
भन्छेबा,
यो अब समयको संयोगले धेरै ठाउँका भाइ साथी इष्ट मित्र दाजुभाइ सबै भएर बागलुङको गलकोटदेखि नवलपुरको प्रगति नगर माइती हुँदै दलदलेको सारा पार्टी प्लेसमा आज विवाहमा चाहिँ जमघटमा जम्मा भएका छौँ। अशोक बाबुको विवाह हो। यी नवजोडीलाई मङ्गलमय सुख शान्तिको शुभकामना पनि दिन चाहन्छौँ।
यहाँ हाम्रो कमला भाउजूले के भन्न खोज्नु भएको छ?
म त के भन्ने र, मेरो त सबै अङ्कलहरू भेटाएर म त मक्खै भाइको बिहामा आउनु पाउँदा एकदमै खुसी। मभन्दा सिंह कान्छो हुनुहुन्छ अङ्कल, उहाँको छोराको बिहा भाइको, एकदम खुसी छु। यति धेरै जम्माइन्छ अङ्कल।
ल ठिक छ।
ल ल, भन्दा ठुलो कुरा त हामीले पुराना पुराना साथीहरू
साइला बा
एकदम खुसी छौँ, सबै जुटियो हो। यहाँका दाजुभाइ पनि भेट हुन पाइयो, हामी गलकोटबाट आइयो, यहाँका दाजुभाइ हामी सब मिलेर चाहिँ विवाह राम्रोसँग चाहिँ गरिँदैछ। नवजोडीलाई शुभकामना दिँदै त्यही नै हो हाम्रो चाहिँ।
अनि कान्छो बा के छ केही?
म एकदम खुसी छु। यहाँ हामी सबै दाजुभाइ जम्मा भएर आइयो बिहामा। नवजोडीको विवाह हुँदैछ। दुईजनाको शुभकामना, सफल होस् विवाह, जिन्दगीभरि दुईजना मिलेर चाहिँ बसुन्, राम्रो होस्।
ठुल्बा
एकदम धेरै खुसी छु। अशोक बाबुको बिहा सबै दाजुभाइ जम्मा भइयो, भेटघाट भयो, उताबाट आएको चितवनवासी दाजुभाइहरू सबै। र अब नव जोडीहरूको राम्रोसँग दाम्पत्य जीवन बितोस् र फेरि पनि यस्तै गरेर दर्ता आउन पाइयोस्, खुसी छ।
यहाँ बुवाले के भन्छ भन्नुभयो?
हजुर, म टिकाराम नेउपाने, मेरो भान्जा हुनुहुन्छ अब वरको चाहिँ पिता। उहाँको नातिको विवाहमा यहाँ आएर सबैसँग फोटो खिच्दा साह्रै मन हँसिलो भएको छ। राम्रो होस् वर वधुलाई, त्यही चाहन्छु।
ल
मेरो पनि सानीको छोरा हो, सानीको छोराको साह्रै खुसी छु।
दुर्गा अङ्कल
एकदम खुसी। सबभन्दा बाबुको बिहा पनि भयो, प्लस अब यो हाम्रो पुराना पुराना जस्तो तारे दाजुहरू भए कति भेट्न धेरै गाह्रो, यहाँ भेट्न पाइयो सबै दाजुभाइ इष्टमित्र। हाम्रो केशव बाबु चक्र सर, हामी पुरानो मेरो बिहामा चाहिँ उहाँ लोकान्ती हो भनेपछि अब उहाँ चाहिँ कस्तो होला आफै बुझ्नुहोस् है।
ए
हाम्रो धेरै पुरानो दोस्ती,
ल
एउटा भाइ यहाँ उभियो छ, यो पनि हो, हामी दुईजना
लाइट नभएको बेला
धेरै राम्रो लाग्छ।
त्यही बस त्यही बस त्यही बस त्यही बस।
आऊ हामी जाउँ अब बादलको देशमा,
पिरतीको सानो गाँसौँ मायालुको भेषमा।
आऊ हामी जाउँ अब बादलको देशमा,
पिरतीको सानो गाँसौँ मायालुको भेषमा।
मै राजा तिमी रानी पिरतीको गाउँको,
सिउँदो मेरो सिन्दुर चाहिँ हजुरकै नाउँको।
यो दुनियाँ के दुनियाँ तिमी बिना मलाई, भिड पनि एकान्त लाग्छ तिमी बिना मलाई। यो दुनियाँ के दुनियाँ तिमी बिना मलाई, भिड पनि एकान्त लाग्छ तिमी बिना मलाई। हाम्रो जोडी चौतारीको पिपलु र बरा,
छुट्ने छैन कहिले पनि जुनी जुनी भर।
हाम्रो जोडी चौतारीको पिपलु र बरा,
छुट्ने छैन कहिले पनि जुनी जुनी भर।
लेखिने छ प्रीत हाम्रो मुना मदन सरी,
गुन्जिने छ गीत हाम्रो सारा संसार भरि।
यो दुनियाँ के दुनियाँ तिमी बिना मलाई, भिड पनि एकान्त लाग्छ तिमी बिना मलाई। यो दुनियाँ के दुनियाँ तिमी बिना मलाई, भिड पनि एकान्त लाग्छ तिमी बिना मलाई।
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहोली। आज किन सपनामा छुके जस्तो।
दुलैलाई उठाएर यता ठाउँ सार्नु पर्यो।
ल।
ल देखाइहाल्यो नि।
अर्को हात है दाइ दिदी।
पानी
ए हिरोनी मामाहरू त।
पानी गर्ने जल छोड्नु। अब यसो यता सार कहिले पनि दुलैको हात समाउनु। ल आजदेखि तिमी हात गोत्रमा यो मात्र आइयो।
ल धन्यवाद।
चामल ल्याउनु।
आइछिन है, आइछिन है।
थाहा नपाएर हो।
तिमीलाई हामी कति खोजिरहेको थियौँ। यता हेर, तिम्रो नाम के हो?
प्रकृति।
प्रकृति। प्रकृति के हो? पौडेल। यो चाहिँ भिडियोमा है मसँग रिसाउनु भयो र। लुक्या लुकै।
छँदैछु पिर लिने किन हो, बिहे हुने लेखेकै दिन हो पञ्चे बाजाले। अब आउने लगनमा लान्छ राजाले, पिर लिने किन हो, बिहे हुने लेखेकै दिन हो पञ्चे बाजाले। अब आउने लगनमा लान्छ राजाले, अब आउने लगनमा लान्छ राजाले। हे अब तिमलाई केही छैन भन्ने बात आजसम्म पर्खियौ, धन्यवाद पञ्चे बाजाले। अब आउने लगनमा लान्छ राजाले, केही छैन भन्ने बात आजसम्म पर्खियौ, धन्यवाद पञ्चे बाजाले। अब आउने लगनमा लान्छ राजाले, अब आउने लगनमा लान्छ राजाले।
हो, यहाँ भाइ
थोरै टिका
जाँदैछौ चेली पराईको घर, बिदाई माना रुनु। जाँदैछौ चेली पराईको घर, बिदाई माना रुनु। चढेर जाँदा साइतको डोली आँसुले नधुनु, चढेर जाँदा साइतको डोली आँसुले नधुनु। मुटुकै टोक्रा भएर बस्यो पराई घर गए नि। हो मुटुकै टोक्रा भएर बस्यो पराई घर गए नि। तिमी हौ हाम्रै आँखाकी नानी नदेखिरहे नि। तिमी हौ हाम्रै आँखाकी नानी नदेखिरहे नि। फुलकै वर्षा भइरहोस् मनमा काँडालाई नछुनु। फुलकै वर्षा भइरहोस् मनमा काँडालाई नछुनु।
एक जुनी हैन पाए सातै जुनी तिमी बाहेक म त अरूको नहुने।
एक जुनी होइन पाए सातै जुनी, तिमी बाहेक म त अरूको नहुने।
मान्छे कोही त कति प्यारो लाग्ने,
एक पल पनि छुट्नै मन नलाग्ने।
मान्छे कोही त कति प्यारो लाग्ने, एक पल पनि छुट्नै मन नलाग्ने।
पर्दैन उपहार माया पाछु धेरै, मेरो मान्छे सधैँभरि भए पुग्छ मेरै।
पर्दैन उपहार माया पाछु धेरै, मेरो मान्छे सधैँभरि भए पुग्छ मेरै।
गङ्गा जल झैँ पवित्र छ माया मेरो चोखो,
बाँचुन्जेली तिमीलाई खुसी राख्ने एउटै धोको।
मान्छे कोही त कति प्यारो लाग्ने,
एक पल पनि छुट्नै मन नलाग्ने। मान्छे कोही त कति प्यारो लाग्ने, एक पल पनि छुट्नै मन नलाग्ने। मन त लाग्छ सधैँभरि तिमीसँगै हुन, कहिले काहीँ त अँगालोमा बेरिएर रुन।
मन त लाग्छ सधैँभरि तिमीसँग हुन, कहिले काहीँ त अँगालोमा बेरिएर रुन।
माया भन्ने थाहै थिएन तिमीले थाहा दियौ,
हाँसी हाँसी होइन भन्दै मेरो पीडा लियौ।
मान्छे कोही त कति प्यारो लाग्ने,
एक पल पनि छुट्नै मन नलाग्ने।
मान्छे कोही त कति प्यारो लाग्ने, एक पल पनि छुट्नै मन नलाग्ने।
जायत सुरक्षा तथा ददाति सात्विक परिणायुजितं मया शर्करा खण्ड खाद्यातिरिक्त निवेदयामि कलशाम्बिकां नमः। अब जल जल फुलले।
ल।
भयो जाने बेला बाइकमै हो।
पाइएन
अनि एकजना यता
अग्नि देवता आयुष भूमि विनियोग छोडिदिनु। फेरि ओम अग्नि स्वाय नमः अर्चने पात्रे लक्ष्मी र फेरि लौ ओम सुमायति प्रजापति
नमस्ते भनेको थिएँ त सबैलाई। मैले अङ्कल नमस्ते नि भनेको अघि।
र त्यस्ता
हजुर नसुनेर।
जायता जायतानिका
सन्चै अङ्कल, हजुरहरू सन्चै हुनुहुन्छ?
ल राख त्यो रहेको त्यो पनि खर्चिनु सबै। ल अब यो सुरुमा उजारो त अथवा समाउँछ झिक त झिक त्यो दुवैजनाले त्यसलाई खोल त
दुवैजनाले मिलेर जसरी गाँठो गरियो त्यसरी
त्यसरी
यहाँको पैसा सक्यो
खोल। ल खोला त त्यो पैसा
के हुन्छ हजुर? मैले बुझेन क्या के
त्यो पैसा जम्मा गरेर ठाउँ बनाएर अलि मिलाएर राख छोरी त्यो पैसा मिलाएर त्यो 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 छोरी
ए अब त सुतेको थिएँ त। कहाँ?
यहाँ बुढा मान्छे सुट नाच
ए त्यो गर्मी भएर हो।
त्यो पनि
यहाँ हान्न पाउँछ नि त। नाचौँ नाचौँ भयो।
भिडियो हेर्दै हाल्नु क्या।
ए
आदि जानेछ आदि बढ्छ
हस् दाइ।
जनै सुपारी समाउ, जनै सुपारी खानु होला भनेर त्यो सुरक्षित है।
ल दाइ बाई।
ल अनि त्यो
लाउनु र सुपारी खानु ल भनेर भाउजूले दिनु दाइलाई।
ल
जनै खानालाई सुपारी लाउनुलाई
बाँड्ने होइन, खाने जुठो खाने डल्लो जुठो
यसो गरौँ
बाई।
जुठो खुवाउनलाई
त्यो जुठो होइन, यो हो त्यो मधुपर्क
जुठो खुवाउनलाई थोरै टपरिया गराऊँ, सबै पर्दैन। अनि यो अहिले चिउराको सार बान्ने पनि भन्छन्, त्यो बेला चाहिन्छ, त्यही भएर मैले धेरै ल्याइदिएकोमै हो।
हो।
ऊ त्यो टपरी बोकाउनु त उहाँ छ।
टपरी यहाँ राख, टपरी यहाँ राख, यहाँ
त्यसमा फोहोरको अलिकति थोरै मात्रै यहाँ निकालेर अहिलेको यो प्रक्रिया पुरा त थोरै निकालेर त भएको नभएको।
होइन त। यसो गर, त्यो अलिक बढी चाहिँ यहाँ राखौँ, यहाँ राख,
धुवाले देख्थेन।
त्यही थालाबाट गराउने।
थालाहरू गराउनु
हुन्छ हुन्छ, त्यसो भए टपरिया निकाल्दा त्यो सौला पनि झिकिदिन्छ, सौला सबै।
सौला हजुर सिद्धियो यहाँ, सिद्धियो।
पानी सानी चिया सिया खुवाएन नि। अब एकैचोटि भात
अलि अलि अलि
चिउरा नि
धुवाले देखिएन क्या।
ल दुलैको हात तल राखेर माथि हेर, यसो दाहिने
खै
यसो खोलेर हेर त के पऱ्यो है पऱ्यो होइन भनेर यसो हेर त।
पुरन दाइ त्यहाँ हुनुहुन्छ, भाउजू यता हुनुहुन्छ।
ल फेरि ल दुलाको हात तल, दुलैको हात माथि। ल फेरि त्यसो यो दाहिने मुख।
यहाँ हुनुहुन्छ अगाडि सिधै अगाडि।
ल पाएकै पाकेन भनेर फेरि राख। फेरि दुलैको हात तल, दुलाको हात माथि। जहिले पनि दाहिने
सिकाउने छ
यहाँ यसो झिक त, झिक ल झिक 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 पाएको त्यसलाई झिक।
निको भयो गोरुको झिका भाग्ला
होइन ल दुलैले भाग लगाउनु पर्यो, दुई भाग ट्याक्क कहाँ ल्याउनु दुई भाग बनाउनु पर्यो क्या।
ठ्याक्कै।
ल थोरै झिकेर यहाँ झिकेर थोरै झिकेर
यसो अग्नि चलाइदिनु होला।
आडा राख्ने हो कि फाल्ने होइन। ल अब यसो फर्कनु पर्यो, फर्का क्या तिमी
तिमी यता फर्क,
यस्तो सन्मुख हुनु पर्यो बुढाबुढी।
अब बुढाबुढी यता
फेस टु फेस
बुढी उता।
ल यसो यता फर्कनु। ल त्यहाँ जल आह पहिला, ऊ त्यहाँ छ जल।
उको बेला छ। ए यहाँ गिलास है, यसैमा हात धोइदिने है।
ल पहिला यसो जल खानु पऱ्यो क्या तल पाउको।
यहाँ गिलास छ कि यहाँ?
क्यार्ने हो,
जल दिनु पर्यो।
खुवाउने नखुवाउने अहिले जमाना अनुसार
क्यार्ने हो। ल
हातको खाए हुन्छ, हातको खाए हुन्छ, ल
खुट्टा जल ल
खुवाए खाए खुट्टाको खाने, त्यो त हातको खाएर
हातको खाए हुन्छ क्या।
फेरि यस्तो हुन्छ, मैले मेरो श्रीमानको खान्छु भन्ने पनि हुन्छन् कोही, होइन भयो परेन भने पनि नखाने होइन, किन कुरो त हाम्रो प्रश्न
पर्दैन, हातको खाउँछ भने भइहाल्यो। ल छोड्दैन अङ्कल, हातको खाउँछ
नभए त जलै खान पर्दैन, हातको पर्छ।
त्यसो भए परेन।
ल
त्यसरी त्यसो भए
त्यसरी
त्यसो भए ढौ गरौँ, ढौ त गरौँ।
ल बधाई छ।
भोक पनि पर्दैन नभन्नु होला फेरि।
नन्दराम दाइ ढौ त गरौँ।
ढौ त गरम गरम
ढोक्दै गर्नु पर्यो।
होइन, जल पनि खान्छु भने क्या मान्छे के लाग्छ र?
यहीँ त्यसो ढौ गरम। ल ल ढौ गरम कहाँ
त्यसरी
हात ढोकिदिनुहोस् भन न, भन्नु नि भन्नु न बाबु, भन्नु भन्नु। खै त आशीर्वाद दिएको हेरेकै हुनुहुन्न।
भएन कि फेरि ढौ गर्नु पऱ्यो कि भएन?
फेरि गर्नु पर्यो बाबुजी।
ढौ गऱ्यो भने आशीर्वाद नदिँदै कहाँ मन टोठाउँछन्?
अब त्यहाँ पैसा दिने बेला
पैसा हो दस्तुर।
पैसा दिने बेला हो कि यहाँ त उठ्ने
हो हामीले सम्झाउँदै थियौँ।
आइ छैन।
ल
अब सकियो, अब सकियो। खुट्टा लुगाइ, खुट्टा लुगाइहाल्को छिटो सकियो।
दस्तुर दिनुपर्छ, दस्तुर दिनुपर्छ।
अब पैसा दिने हो भने
ल अब खाना खुवाउनु,
उठिहालेपछि सकियो। अब ल
ल
अब हात धोइदिउँ, अब हात धोइदिउँ,
खाना लाग्यो। ल पैसा नदिएसम्म नभयो भन्नेसम्म उठ्ने होइन।
ल अब यता फर्कौँ, ल
काँटा लाग्यो है। आफ्नै कारणले हामीले सम्झाउँदै थियौँ आत्तियौँ।
ल अब पोतो उसमा ल यो जल दुलैले समाउनु पर्यो, दुलैले
मैले पैसा दिने सोच त नपाउने।
ल हात धोइदिनु पऱ्यो दाहिने हात दुलाएको,
ल हात धोइदिनु, हात धोइदिनु, जल राख,
दुलाएको धोइदिनु पर्यो। अब त बुढाको भन्ने होला कि दुलाएको भन्दा नि।
हात धोइदियो।
हात धोइदिनु।
अझलाई बुढो नभनौँ, दुला भनौँ, आजको दिनलाई भोलिबाट
होइन,
ल भयो भयो। ल त्यो भुइँमा राख। ल त्यो खाना उठाएर एक भाग ल यो थाल का
घाउ लाउने अब।
उठाएर देऊ न त।
थाल उठाएर दिनु पर्यो क्या।
ल खानुहोस् भनेर मलाई राखिदिनुहोस्, तपाईँले नि खानुहोस् भनेर देऊ त।
तपाईँले खानुहोस् भनेर दिनु पर्यो
भोक मलाई लाग्छ, हिजोदेखि केही खान दिएको छैनन् भन्नु।
त्यहाँ होइन। ल पर्खौँ पर्खौँ पर्खौँ, त्यो भुइँमा राख, भुइँमा राख,
ए कहिले खाने मस्जिदलाई हेर्नु।
ल उतै राख,
आत्ति हो रोक्ला रहेछ।
भुइँमा राख। ल फेरि थोरै चढाउ, थोरै झिकेर चढाउ। त्यहाँ राख, यसो जल घुमाएर भुइँमा छोडिदेऊ। हात
हातले
अब आफ्नो भागतिरको 3 गाँस 5 गाँस खानु।
सबै खाने हुन्छ।
अहिले यति
3, 5, 7, 9।
पाँच खाने पर्यो।
पाइयो।
जुठो हालेर खाने हो क्या?
अलि धेरै
जुठो
भातै ल्याइदिएको
मुखभित्र जानु पर्यो।
यसो हो, जुठो त यिनीहरूले हिजो भात खाँदा खुवाइसकिएछ, अब यहाँ त के प्रक्रिया मात्रै होइन।
जुठो हिजो खाएन।
होइन, त्यो चम्चा सकियो के किन जुठो त्यसै खाएको।
ए
दुलै राखिदिने हो क्या?
भयो भयो भयो।
अगाडि अब दुलैलाई पनि दुलैका पनि हात धोइदिनु।
नङ फालेर भन्न बेर छैन है।
भन्नु पाइन्छ, नङ्गट लिएर काटिदिनु नि पाइन्छ।
पाइन्छ, फोहोर जम्छ भन्न नि पाइन्छ।
ल्याइदियो।
भोलि काटौँला भन।
ल दुलै म अगाएँ, अब तिमीले खाऊ भनेर दुलैलाई।
म अगाएँ, यो सबै तिमीले खाऊ।
ल बस।
पैसा माग्ने भाउजूले
हामीले होइन, उनीहरूले जति माग्छन् माग्छ।
पैसा छ,
10 रुपियाँ।
पैसा छ।
रोकन तिमी सिकाउनु।
पानी भरो कि के भयो त्यहाँ किताबमा?
अब मनाउनु पर्यो फेरि, यस्तो हुन्न नि।
अहिले
कमाए मनाउनु, कमाए तिर्छु भन्नु पर्यो।
कमाएपछि सबै
यही
कसरी फकाउनु,
कसरी फकाउने, फकाउनु पर्यो नि।
ल
हात दिएर खुवाएर खाने बनाउनु पर्यो।
नगर्ने किन नहेरिकन त कसरी आउँछ, गर्नु पर्यो, हेर्नु पर्यो। त्यत्रो मुठो छ यहाँ।
यत्रो मुठै खाने ल
बगरे भाइ पनि भनेपछि थपिदिनु पर्यो क्या, त्यो ऐ पनि त भयो क्या।
अझै हुन्न अझै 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 आजै यो
त्यही भएर हो क्या?
पछि जिन्दगी अझै अझै माग।
जिन्दगीभर जुठो खान।
जुठो त्यत्तिकै कहाँ हुन्छ?
बुढाबुढी मिल।
असललाई अब यही भणाउँछ कि भणाउँदैन भन्ने अब आफूले विचार गर्नु पर्यो।
हामी साइडमा एकछिन।
हामी बुढाबुढी मिल्नुपर्छ भन्नु पर्यो, फकाउनु पर्यो क्या।
पैसा चाहिए भोलि मागे हुन्छ, राखे हुन्छ, केही गर्नु पर्दैन।
होइन होइन, अझै माग्नु।
सक्ला जस्तो लागेन खै। ल थप भयो ल।
ल ल ल ल भयो ल।
यहाँ जम्मै अब यही कुराको पक्षमा बसिरहेको।
अझै हाँसिँदैन।
ल अब खानु पर्यो, पैसा उतै राखेको।
सिमेन्ट निक्लिने गर्नुपर्छ पक्षमा बसेको।
अब खानु पर्यो होला।
यिनीहरू जाने इन्जन
खानु पर्यो।
भातै ल्याएर खाउँ त।
अलि होइन, खायो नि त।
बल्ल खान दियो होइन
पानी चाहिन्छ क्या अलिकति?
मुख
बल्ल आउँछ नि त।
हात मुखभित्र जाउँ।
हेलो, खानु ल। जाऊँ अहिले।
हात धोयो, हात धोइदिनु। दुलाले जल राखिदियो।
ल भयो भयो भयो, हेर।
थाले त पछाडि
ल, त्यो थाल पछाडि हटाउँ। ल, अरू मैले गराइनँ पासा सासा मानापाती गर्ने त्यस्तो त्यसै गर्ने।
उता राख।
यो अगाडि राख।
ल, पूर्ण पात्र दक्षिणा एकैचोटि गराइदिनुहोस्।
त्यहाँ त्यो भुइँमा राख। के दक्षिणा पनि राख होइन, छुट्टै तपाईँले यहाँ राख ल, भुइँमा राख, भुइँमा राख। ल अब पूजा गर। पहिला कुन पात्र फुल राख। पूर्णातले त्यो फुल मात्रै राख त्यहाँ, फुल पूर्ण पात्रमा। ओम पूर्णातले प्रापत सुप्रापत तीर्थ मुद्ध स्वतवर्धो। ओम ल अब दक्षिणा पूजा। ओम हिरण्यगर्भ सुन्दा सुता आशित सुताकार लक्ष्मी ध्यामते
भान्जा नमस्ते।
हिरण्य गर्भ गर्भस्थ हिरण्य
हुन्छ त्यहाँ
जलमा चोक दुवैजनाले चिया ती दुईटा छोएर सिरान
यहाँ
सिरान।
यहाँ छ।
हरिओम तस् जलसित त्यो समाउत सङ्कल्प गरिहाल्यो। अहिले पूजा गर्नु उठाउनुहुन्छ एकैचोटि। जलसित ल, जलसित त्यसलाई समाउ हरिओम तस्
सिधा सिधा
हात घोकेर त्यसलाई चेपेर फालिदियो है।
केलाई त्यो कागजलाई किन चेप्ने त राखेर त्यही पढ्नु भलिहाल्यो।
होइन, घोकेर भने
ए
ल ल ढो गर्नु उहाँलाई भइमा।
अघि त पैसा ल्याएको थियो कि गुरुले लैदियो।
लाउने अनि हात लगा लगाइ त।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
आँखा आँखा जोत्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
हो तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र, माया हैन र,
यो माया हैन र, माया हैन र,
साँचो माया हैन र, यो माया हैन र। दुई पाइला मात्रै भए पनि तिमीसँग हिँड्ने चाह मेरो, जिन्दगीभरि सँगै भयो भने आहा मेरो जीवन कस्तो होला।
नभेट्दा